ज्येष्ठ 24 गतेबाट प्रदर्शनमा आउने चलचित्र आप्पाको हावा सरर बोलको गीत गत साता सार्वजनिक गरिएको छ। सार्वजनिक भएको सो गीतमा उमेश थापाको शब्द, अनमोल गुरुङको संगीत तथा थुप्देन भुटिया र स्नेहाश्री थापाको स्वर रहेको छ भने गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार दयाहाङ राई लगायतलाई देख्न सकिन्छ। सो भिडियोमा योजना प्रधानको कोरियोग्राफी रहेको छ। बाबु छोराको कथा प्रस्तुत गरिएको सो चलचित्रमा अनमोल गुरुङको निर्देशनमा दयाहाङसँगै तुलसी घिमिरे, अरुणा कार्की, सिद्धार्थ राज तामाङ, अलोना काबो लेप्चा लगायतको अभिनय रहेको छ।
नेपाली तथा अंग्रेजी भाषामा निर्माण गरिएको चलचित्र the man from काठमाडौँको पोस्टर, ट्रेलर र गीत गत साता सार्वजनिक गरिएको छ। चैत्र 1 गतेबाट प्रदर्शनमा आउने सो चलचित्रलाई नकिम उद्दिनले निर्माण गरेका हुन् भने चलचित्रमा पेमा धेन्दुपको निर्देशन रहेको छ। स्वदेशी तथा विदेशी कलाकारहरूको अभिनय रहेको सो चलचित्रको ट्रेलर हेर्दा एक व्यक्तिले पहिचान बनाउनको लागि विभिन्न भेषमा लडाई गरेको बुझ्न सकिन्छ। सार्वजनिक भएको ट्रेलरमा चलचित्रका मुख्य कलाकारहरूमा अमेरिकी अभिनेता जोसे म्यानुएल, गुलशन ग्रोभर, पाकिस्तानी अभिनेता हमिद शेख, नेपाली अभिनेत्री आना शर्मा, कलाकारहरू निर शाह, शिशिर बाङदेल, कर्मा शाक्य, अमीर गौतम लगायतलाई देख्न सकिन्छ। नेपाली चलचित्रले अन्तर्राष्ट्रिय बजारमा पनि स्थान पाउनुपर्छ भन्ने सोचका साथ चलचित्र निर्माण गरिएको बताउने निर्माता उद्दिनले आफूहरूको चलचित्र सफल भए अन्य चलचित्रका लागि पनि विदेशी बाटो खुल्ने बताए।
चर्चित हास्य कलाकार मनोज गजुरेलको डेब्यू चलचित्र 100 कडा 10 को पोस्टर गत साता सार्वजनिक गरिएको छ। भ्रष्टाचारले प्रेम, परिवार र समाजमा परेको प्रभावको कथामा बनेको चलचित्रलाई रामशरण पाठकले निर्देशन गरेका हुन् भने रन्जु प्रधान, उत्तम खत्री, डीआर उपाध्याय र सञ्जीव नेउपानेले संयुक्त रूपमा निर्माण गरेका हुन्। माघ 18 गतेबाट प्रदर्शनमा आउने चलचित्रमा मनोज गजुरेलका साथमा राजाराम पौडेल, अमृत ढुङ्गाना, करुणा श्रेष्ठ, अमित पोखरेल, सोनिया राई, उत्सव नेउपाने, रवि डंगोल लगायतका कलाकारको मुख्य अभिनय रहेको छ। सार्वजनिक भएको पोस्टरमा चलचित्रका मुख्य कलाकारहरू अटाएका छन्। अंग्रेजी वर्ष सन् 2019 को सुरुवातमा थाइल्याण्ड र म्यानमारमा प्रदर्शन पश्चात मात्र सो चलचित्र नेपालमा प्रदर्शन गरिनेछ।
नेपाली चलचित्र बजारलाई हेर्ने हो भने आजभोलि चलचित्र निर्माता तथा निर्देशकहरूले चलचित्रको एउटा गीतको लागि धेरै खर्च गरेको पाइन्छ। चलचित्र हिट होस् नहोस्, चलचित्रको गीत मात्र भए पनि हिट बनाउने दाउमा लागि परेका छन् चलचित्रकर्मीहरू। यसैबीच 25 लाख खर्च गरी निर्माण गरिएको चलचित्र रणवीरको पहिलो गीत तिरिमिरी तिरिमिरी तीन तारा गत साता सार्वजनिक गरिएको छ। काठमाडौँको बाल मन्दिरमा सेट लगाएर गीतको छायाङ्कन गरिएको थियो भने प्रयोग गरिएको सेट भव्य देखिएको छ। सार्वजनिक भएको गीतमा राजन राज शिवाकोटी र गायिका अन्जु पन्तको स्वर रहेको छ भने गीतको शब्द तथा संगीत पनि राजन राज शिवाकोटीको नै रहेको छ। प्रेम कथामा निर्माण गरिएको चलचित्रमा प्रशान्त ताम्राकार, रवि गिरी, हरिहर शर्मा, नरेश पौडेल, सुशील सिटौला, सुवेक्षा खड्का, सुपुष्पा भट्ट लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। कृष्ण भण्डारीको कथा, पटकथा, संवाद, सम्पादन तथा निर्देशन रहेको सो चलचित्रमा महेश पौडेलको छायाङ्कन, चन्द्र पन्तको एक्सन, रामजी लामिछाने र सुरेन्द्र बसेलको कोरियोग्राफी रहेको छ।
नेपाली चलचित्रले प्रचार प्रसारका लागि विभिन्न नयाँ शैलीहरू अपनाउन थालेका छन्। यसैबीच लो बजेट चलचित्र पनि प्रचार गरिएको चलचित्र जयश्री दामको 15 मिनटको दृश्य युट्युबमा सार्वजनिक गरिएको छ। रिलिज अगावै 15 मिनटको दृश्य युट्युबमा राखिनुमा धेरैले दर्शकको कौतूहलता बढाउने कार्य भनी बुझे पनि केहीले भने 15 मिनटको क्लिप हेरिसकेपछि दर्शक हलसम्म पुग्न अल्छी पो गर्ने हुन् कि भन्ने प्रतिक्रिया समेत दिएका छन्। पौष 20 गतेबाट प्रदर्शनमा आउने सो चलचित्र विप्लव उप्रेतीको निर्देशनमा बनेको छ। चलचित्रमा अमृत ढुङ्गाना, विनोद नेउपाने, राजन खतिवडा, प्रमोद अग्रहरी, जेविका कार्की, विष्णु सापकोटा लगायतका कलाकारको मुख्य अभिनय रहेको छ। दाम अथवा पैसाको लागि हुने संघर्षको कथालाई कमेडीमा प्रस्तुत गरिएको सो चलचित्रमा पृथ्वी उप्रेती र मनोज उप्रेती कार्यकारी निर्माता रहेका छन्। चलचित्रमा सुशान्त गौतमको संगीत, मित्र डी गुरुङको सम्पादन, विप्लव उप्रेती र अमरदीप सापकोटाको पटकथा तथा नवराज उप्रेतीको छायाङ्कन रहेको छ।
नेपाली चलचित्रमा चलचित्र प्रचार प्रसारका नयाँ नयाँ शैलीहरू प्रयोग हुन थालेका छन्। कहिले कलाकार घर घर गएर खाजा पुर्याउने त कहिले रेस्टुरेन्टहरूमा वाइफाईको पासवर्ड चलचित्रको नाम राख्ने। यसैबीच भर्सटाइल एक्टर विपिन कार्कीद्वारा अभिनीत चलचित्र गोपीले पनि नयाँ शैलीमा प्रचार प्रसार सुरु गरेको छ। माघ 18 गतेबाट प्रदर्शनमा आउने सो चलचित्रले कविता प्रतियोगिताको आह्वान गरेको छ। प्रतियोगितामा विश्वका जुनसुकै स्थानमा बस्ने नेपालीले भाग लिन पाउनेछ भने सहभागीले चलचित्र गोपीको ट्रेलर हेरेर स्वावलम्बन, स्वरोजगार र परिश्रमको भाव झल्कने कविता लेख्नुपर्नेछ। माघ 7 गतेसम्म प्राप्त कवितालाई प्रतियोगितामा समावेश गरिनेछ भने कविद्वय उपेन्द्र सुब्बा र नवराज पराजुलीले मूल्याङ्कन गरेर विजेता छनौट गर्नेछन्। सो प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 30, 20 र 10,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिनेछ भने 7 जनालाई जनही 5,000 रुपैयाँ नगद सान्त्वना पुरस्कार पनि दिइने चलचित्र युनिटले जनाएको छ।
चलचित्र गरुड पुराणको गत सोमबार एक पत्रकार सम्मेलन गर्दै कमेडी प्रधान ट्रेलर रिलिज गरिएको छ। सुभाष कोइरालाको निर्देशन रहेको चलचित्रको कथा कसम नेपालले लेखेका हुन्। सिनेमाको पटकथा निर्देशक कोइराला सहित विनोद खतिवडा र आकाश बरालले लेखेका हुन्। चलचित्र गरुड पुराणका बारेमा कलाकार प्रवीण खतिवडा यसो बताउँछन्।
सामाजिक अहिले समाजमा भइरहेका कुराहरूलाई उजागर गर्ने, युवा पुस्ता के को पछाडि दौडिरहेछ भन्ने खालको कुराहरूलाई चाहिँ हाइलाइट गर्ने खालको चलचित्र छ। तर कमेडी जनरामा छ। चलचित्रभित्र मनोरञ्जन दिनलाई नै उपस्थित एउटा पात्र हो। ग्रामीण भेगबाट काठमाडौँमा बसेर सरकारी जागिरको तयारी गरिरहेको, स्ट्रगल गरिरहेको एउटा केटा हो।
चलचित्रका बारेमा निर्देशक सुभाष कोइराला यस्तो बताउँछन्।
होइन, यो जहिले पनि कन्फ्युज हुनुहुन्छ। खास हाम्रो पुराण भनेको चाहिँ गरुड पुराण हो, यो चाहिँ गरुड पुराण हो, एउटा ब्यान्ड बाजासँग रिलेटेड स्टोरी हो। अब धेरैजनाले याद गर्नुभएको छ कि ब्यान्ड बाजाहरूको नाम यस्तै गरुडहरू यस्तै नाम हुन्छ नि। क्यारेक्टर बेस्ड फिल्म हो अनि सिचुएसनल कमेडी हो क्या। अब हाम्रोमा चाहिँ स्ल्यापस्टिक कमेडीहरू धेरै चल्ने बेला छ अहिले चाहिँ। मैले चाहिँ एउटा सिचुएसनल कमेडी ट्राई गरेर हेरौँ भनेर ट्राई गरेर बनाएको फिल्म हो। आउट एन्ड आउट एकदमै इन्टरटेनमेन्टवाला फिल्म हो यो।
अजित फिल्म्सको प्रस्तुति र अशोक गौतम फिल्म्स ब्यानरको संयुक्त निर्माण रहेको सो चलचित्रमा कर्मा शाक्य, नाजिर हुसेन, प्रियंका सिंह ठकुरी, कामेश्वर चौरासिया, प्रवीण खतिवडा, प्रकाश घिमिरे, रश्मि भट्ट, लुनिवा तुलाधर लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्र आगामी माघ 4 गते रिलिज हुनेछ। आफूलाई भिन्न शैलीमा प्रस्तुत गरी सबैको मनमनमा बस्ने रहर कुन कलाकारको नहोला र त्यसै गरी आफूलाई भिन्न भूमिका वा भनौं महिला, वृद्ध र अरू भूमिकामा देखिन रुचाउने कलाकार हुन् राजकुमार राव। आफूलाई विभिन्न शैलीमा प्रस्तुत गर्न रुचाउने उनै राव अब चलचित्र एक लड्कीको देखा तो ऐसा लगामा तेस्रो लिङ्गीको भूमिकामा देखिने भएका छन्। शैली चोपडा धरको निर्देशनमा बनेको सो चलचित्रमा अनिल कपूर, सोनम कपूर, राजकुमार राव लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। प्रेम कथामा बनेको चलचित्रको टिजर हेर्दा नायिका सोनम कपूर अहुजाले तेस्रो लिङ्गीको भूमिका निर्वाह गरेको अनुमान लगाइएको थियो, तर राजकुमार रावले सो भूमिका निर्वाह गरेको खबर बाहिर आएको छ।
बलिउडका किङ खान अर्थात् शाहरुख खानको चलचित्र जिरोले खासै दर्शकको मन जित्न सकेन। चलचित्र प्रदर्शन भएको पहिलो दिन भारतमा 20 करोड 24 लाख भारु कारोबार गरे पनि दोस्रो दिन घटेर जम्मा 18 करोड भारूमा झरेको हो। चलचित्रको एक साताको कारोबार जम्मा 81 करोड 32 लाख मात्र भएको छ। भारु 200 करोडको लगानीमा बनेको सो चलचित्रले स्टार कास्ट भए तापनि सोचे अनुरूपको व्यापारिक सफलता भने पाउन सकेन। भारतीय दर्शकहरूले चलचित्र जिरोलाई खासै मन नपराएको यस तथ्याङ्कबाट बुझ्न सकिन्छ। यद्यपि चलचित्रले विदेशमा भने ठिकै कमाई गरिरहेको छ। संसारभरका कुल 5965 स्क्रिनमा सो चलचित्र रिलिज गरिएको थियो। अस्कर विजेता हलिउड अभिनेता लियोनार्डो डिक्याप्रियोले 20 मिलियन अमेरिकी डलर वातावरण संरक्षण र जलवायु परिवर्तन सम्बन्धी परियोजनालाई प्रदान गर्ने घोषणा गरेका छन्। उनले सो रकम संसारभरका 100 भन्दा बढी वातावरण संरक्षण सम्बन्धी क्रियाशील संस्थाहरूलाई लियोनार्डो डिक्याप्रियो फाउन्डेसन मार्फत वितरण गर्न लागेका हुन्। आफ्नो नाममा रहेको फाउन्डेसनले 20 वर्षको यात्रा पूरा गरेको अवसर पारेर उनले सो कदम चालेका हुन्। टाइटानिक, the रेभनेन्ट लगायतका चलचित्रबाट हलिउडमा आफ्नो छुट्टै स्थान बनाएका यी नायकले वर्षौंदेखि जलवायु परिवर्तन, जैविक विविधता लगायतमा आफ्नो सक्रियता बढाउँदै आएका थिए। वातावरणीय सन्तुलन बनाइराख्न प्रत्येक नागरिकले आफ्नो कर्तव्य निर्वाह गर्न अपील गर्दै उनले विश्वका धेरै देशमा भ्रमण समेत गरिसकेका छन्।